तर छोरीले यति गर्छिन् नि, एउटा फोटो छ बाबाको, त्यो फोटो उसले आफ्नो किताबको भित्र राखिराखेकी हुन्छन् कि, किनकि उसले प्रत्येक दिन आफ्नो सुरुवात उनले त्यो आफ्नो बुवाको त्यो फोटो हेरेर तस्बिर हेरेर गर्ने गरेकी छिन् कि।
सबैलाई नमस्कार, म अर्जुन भूषाल दैलेखदेखि अहिले आफ्नो मान्छे खोज्न, आफ्नो हराएको श्रीमान खोज्न उहाँ आउनुभएको छ। 18 वर्ष बित्यो, जीवनभरसँगै जीवन जिउने कसम खाएर जोडिएको नाताको सम्बन्ध आफ्नो मान्छे हराएको, अग्निमा साँची राखेर पवित्र सम्बन्धमा जोडिएको श्रीमान आज हराएको यतिका वर्ष। अझै पनि एउटा आफ्नो उमेर जवानी त्यही श्रीमानका लागि सुम्पिने महान अभिलाषा बोकेर एउटा घरबाट अर्को घर आएकी एउटी नारी 18 वर्षसम्म कहाँ गयो, के गर्दैछ, केही अत्तो पत्तो छैन। तर पनि त्यही मान्छेको आशा छ, त्यही मान्छेको माया छ, त्यही मान्छे भेटिने ठुलो अभिलाषा छ। 18 वर्षसम्म त्यही श्रीमानलाई पर्खेर आज त्यो घर सम्हालेर बस्ने उहाँप्रति सम्मान, उहाँले आफ्नो बालबच्चा आफ्नो परिवारका लागि गर्नुपर्ने सबै कर्तव्य पुरा गर्नु, तर अब श्रीमान खोज्ने हो भनेर पहिल्यैदेखि लाग्नु भएको। तर सामाजिक सञ्जालका माध्यमबाट जब हामीले यो प्रयत्न गऱ्यौँ, अहिले दैलेखबाट ठुलो आशा बोकेर चितवन भरतपुर आफ्नो श्रीमान खोज्न आउनु भएको छ। दिदी नमस्कार, हजुरको शुभ नाम?
मेरो मनसरा विष्ट, म घर दैलेख ठाँटीकात गाउँपालिका वार्ड नम्बर 2 भित्तामा पर्छ।
मनसरा विष्ट। हजुरको श्रीमानको नाम?
मेरो श्रीमानको नाम धनबहादुर विष्ट।
धनबहादुर विष्ट।
हजुर।
धनबहादुर विष्ट 18 वर्ष अगाडि कसरी सम्पर्क विहीन हुनु?
उहाँ त्यति बेला द्वन्द्वकाल थियो, 63 साउन 12 गते। हाम्रो दिनचर्या भनेको गाउँमा त्यति बेलाको समय भनेको कोदो रोप्ने सिजन थियो। हामी मेरो फागुनमा 2 वर्ष पुग्दै गरेको छोरा थियो, उसलाई घरमा राखेर उहाँ पनि एउटा शिक्षकको त्योभन्दा पहिलाको हामी पनि त्यो दिन सधैँ चाहिँ उहाँलाई नै त्यो घरमा राखेर अनि त्यो बाबुलाई पनि घरमा छोडेर हामी कोदो रोप्न गएका थियौँ। साँझ फर्किँदाखेरि हुनुहुन्थेन। हामी त्यही दिनको प्रतीक्षामा गर्दा गर्दै अलि 18 वर्ष बितेको पत्तै भएन कि जहाँसम्म अझ पनि लागिरहेको थियो। हामीले फेरि आउँछ आउँछ भन्ने त कुरा गरिरहेको थियौँ, तर हामीले यो कुराहरू पहिला नै मिडिया यस्तो भइदिएको भए, नजिक थाहा भएर अनि जानकार भइदिएको पहिला नै खबर गर्थ्यो होला। तर अहिले पनि पछिल्लो समयमा यो मिडियाको प्रचार प्रसार आएदेखि जब हजुरहरूको कार्यक्रम मैले धेरै हेर्ने गर्ने सोच्ने गरेँ, त्यसपछि मलाई एउटा झिनो आशा जाग्यो, खै त मैले पनि गर्दाखेरि केही हुन्छ कि त। धेरै मान्छे भेटिएको पनि तपाईँले त्यो त्यहाँ राख्नु भएको छ भिडियोहरू होइन, अनि मलाई त्यस भइसकेपछि मलाई पनि भेटिन्छ कि त्यो मेरो मान्छे होइन। मलाई भन्दा पनि विशेष गरिकन मेरो बच्चा जो छ एउटा छोरी, उसलाई अहिलेसम्म बाबुको अनुहार देखिनँ कि उहाँ साउन 12 गते जानुभयो भने मङ्सिर 16 गते ऊ जन्मेकी हुन् भने ऊ अहिले काठमाडौँ भक्तपुरमा नागरिक कलेजमा ऊ यो चाहिँ अहिले सेकेन्ड इयर पढिरहेको छन्, अध्ययन गरेछन्। उनले कहिलेकाहीँ मलाई फोन गरेर यस्तो तनाव दिन्छन्, अनि कुरा गर्दै गर्दै पनि अरू धेरै कुरा नगरोस्, मलाई मेरो बा चाहिन्छ भन्छन् कि। एक दिन मात्रै भए पनि मैले मेरो बुवाको मुख देखेँ भने सायद मलाई त्यो दिन नै मेरो स्वर्गमा पुगेको दिन सरह हुन्छ। यदि मैले मेरो बाबुलाई को अनुहार देखेर भने मैले जतिसुकै पढौँ, मैले जतिसुकै जे कुरा सिकौँ र पनि मेरो मस्तिष्कमा अट्नेवाला छैन भनेर उनले पटक पटक मलाई यस्तो एउटा शब्दहरू प्रयोग गरिरहेको हुँदाखेरि मलाई लाग्छ जहाँसम्म उसको लागि होइन, एउटा आफ्नो सन्तानलाई आफ्नो बाबुको माया कति हुन्छ, छोरा हो भन्दा जेठो दाजु चाहियो, दाजु चाहिँले फेरि उसमा मनमा के छ पिर बाहिर ल्याउन सक्दैन। तर छोरीले यति गर्छिन् नि, एउटा फोटो छ बाबाको, त्यो फोटो उसले आफ्नो किताबको भित्र राखिराखेकी हुन्छन् कि, किनकि उसले प्रत्येक दिन आफ्नो सुरुवात उनले त्यो आफ्नो बुवाको त्यो फोटो हेरेर तस्बिर हेरेर गर्ने गरेकी छिन् कि। त्यति बेला मलाई पनि अलिकति नराम्रो फिलिङ हुन्छ होइन। सायद म जहाँसम्म लाग्छ यदि उसलाई पनि एउटा बाबुले अरूको बुवाले बुवा भन्दाखेरि मम्मी अरूको साथीहरूको कलेजमा बुवा आउनुहुन्छ, मलाई त्यति बेला नि मेरो बुवा आइदिएको भए हुन्थ्यो जस्तो लाग्छ। अनि साथीहरूले बुवा भन्दाखेरि मलाई कति नराम्रो लाग्छ, मेरो पनि बुवा भइदिएको भए आज म पनि यसरी साथी हजुरहरू आउनु पर्थेन भन्ने कुराहरू मैले पटक पटक दोहोऱ्याइरहने गर्छिन् कि होइन। अनि एउटा फेरि त्योभन्दा छुट्टै के हुन्छ भने म समाजमा अहिलेसम्म 18 वर्ष कसरी बिताइरहेको छु भन्ने कुरा त अब एउटा अब त्यो यो खाल महिलाको समस्या हो होइन। यो सब समस्याहरूमा जुझ्दाखेरिमा त यदि मेरो श्रीमान पनि मेरो साथमा भइदिएको भए मलाई पनि यी समस्याहरू, बाधा अर्चनाहरू, यो चुनौतीहरू पार गर्नलाई एउटा हातेमालो गरेर होइन सहज हुन्थ्यो होइन। एउटा घर बनाउनको लागि घरको मेन खामा नै कमजोर भएपछि घर कसरी चल्छ त आफै भन्नुहोस् न त होइन। एउटा घर चलाउनको लागि नै मेन खामा कमजोर भएपछि यही मेन खामा हराएको कारणले हामीले पनि केही गर्न सक्छौँ कि त खोजी नीतिमा। हजुरहरू सबैको एकदम आशा र अपेक्षाका साथ म यति टाढादेखि आएको छु। हजुरहरूलाई यति धन्यवाद, यति धन्यवाद दिन चाहन्छु। यो भेट्ने अवसर जुर्यो, यो समय मौका मिलाइदिनु भयो, यसको लागि म हृदयदेखि नै हजुरहरूप्रति एकदम आभारी छु, कृतज्ञ छु।
Thank you. हजुरहरूको त्यो गाउँको नाम के?
ठाँटीकात गाउँपालिका वार्ड नम्बर 2 हुइता।
हजुरको सासु ससुराको नाम?
मेरो ससुरा बितेको 6 वर्ष भइसक्यो, जमनी विष्ट, सासु देवीदरा विष्ट।
नाम के भयो?
हजुरको देवर,
देवरहरू 6 जना देवर हुनुहुन्छ, एकजना अमाजु दिदी हुनुहुन्छ।
उहाँहरूको नाम सम्झेर भनिदिन सक्नुहुन्छ?
हुन्छ, मेरो माइलो देवर दिपक विष्ट, साइला हस्त विष्ट, काइला हर्क विष्ट, त्यसभन्दा पछिका राइला नामबहादुर विष्ट, ठाइला नर्तम विष्ट र कान्छा धीरबहादुर विष्ट हो। मेरो एकजना अमाजु दिदी हुनुहुन्छ।
के भन्नुहुन्छ श्रीमानलाई यदि कतै हुनुहुन्छ भने?
यदि कतै हुनुहुन्छ भनेपछि हामीबाट गल्ती केही भएको थिएन, हामीले कुनै गल्ती केही गरेका थिएनौँ र हामीमा त्यस्तो वाद विवाद पनि केही भएको थिएन, झैझगडा पनि केही भएको थिएन, हामीले एकअर्काप्रति मनमुटाव गरेका थिएनौँ। यदि कुनै दिन झैझगडा भएर मन दुखेको भए थिए पनि मन बुझाउँथ्यौँ, हामी केही हुन्थ्यो सो केही पनि थिएन। तर पनि कसरी यसरी निष्ठुरी बन्न सक्या त होइन? आफूले जन्माएको बच्चाको माया त्यति थियो। अहिले पनि उहाँको आमाले बुढो हुनुहुन्छ, अहिले त उहाँ 72-73 वर्ष भइजानुहुन्छ। म घर गएको दिन केही खबर पाएस् कि त भनेर सोध्नुहुन्छ कि त्यति बेला एउटा आमालाई कति पीडा हुन्छ र म स्वयं भोग्नेलाई कति पीडा भएको होला। अनि उहाँहरूले पनि बुझ्नु पर्थ्यो नि एकपटक त होइन, कहीँ कतै कुना कन्तरामा लुकेको भए पनि कहीँ कतै हामीलाई नदेखिँदो हिसाबले हेरिराख्नु भएको छ अथवा हाम्रो फलो गरिराख्नु भएको छ कि त्यो त हामीलाई थाहा छैन, भगवान्लाई थाहा होला। यदि हुनुहुन्छ भने तपाईँ आफ्नो आमा र आफ्नो छोरीको लागि एकपटक जसरी हुन्छ एकपटक आफ्नो जन्मभूमि फर्किनुपर्छ भन्ने मलाई लाग्छ।
एकदमै ठुलो अभिलाषा चाहना बोकेर उहाँ श्रीमान खोज्न आउनु भएको छ। उहाँले बोलिरहेका हरेक शब्दमा काँडा उम्रिनेछ। सन्तानले बुवाप्रति गरिरहेको प्रेम, सन्तानले आफूलाई जन्म दिने आफ्नो अभिभावक खोजिरहेको प्रेम, श्रीमतीले गरिरहेका सङ्घर्ष, त्यो परिवारको जुन कुरा छ नि यसले काँडा उम्रिन्छ। मेरो शरीरमा त्यस्तो बनाइराखेको छ। त्यस कारणले परिवार अनि जन्म दिने घर आफ्नो अभिभावक संसार हो। यो संसार नमानेकाहरूलाई पनि बेलैमा आग्रह गर्छु, घरमा भएका बा आमालाई चाहिँ सम्मान गरेर राख्नुहोस्। यो मेरो तपाईँहरूसँग अनुरोध हो। र म आग्रह गर्छु दाई, तपाईँ जहाँ हुनुहुन्छ, कुनै अवस्थामा यदि यो संसारमा जीवित हुनुहुन्छ, कुनै ठाउँमा तपाईँ हुनुहुन्छ, मानव बाध्यताले गर्दा कतै पुग्नुभयो, त्यतै कसै घरजम भयो कि केही भएर तपाईँ आउनु नसकेको हुन सक्नुहुन्छ। यदि कसैले हजुरलाई समस्यामा पारेर आजका दिनसम्म निस्किने वातावरणमा हुनुहुन्न भने पनि हाम्रो नम्बर 9855054341, 9855515341, 9801564807, 9801564808मा फोन गर्नुहोस्। विदेशबाट हान्दै हुनुहुन्छ भने अगाडि 977 गरेर हान्न पनि सक्नुहुन्छ, ताकि तपाईँहरूको समस्या समाधान हुनेछ। बालबच्चाले पर्खिरहेका छन् दाई, एकचोटि आइदिनुहोस्। यदि कसैसँग घरजम छ भने पनि बरु म यहाँ यस्तो बाध्यताले गर्दा यहाँ परेँ, म माफी चाहन्छु, म आउन चाहिँ सक्दिनँ, तर तिमीहरूको राम्रो होस् भनेर बरु फोनमै भए नि कुरा गरिदिनुहोस् बेला बेलामा। तर बच्चा बच्चीका लागि एउटा अभिभावक ठुलो कुरा हो। भोलि त्यो छोरीले बिहा गरेर जानु पर्ला, एउटा माइती हो। आज माइती सुनसान हुनु भनेको एउटा छोरीका लागि पीडा हो। छोरी सब चिज हो, नारी सब चिज हो। नारीका लागि माइती सुनसान हुनु, माइतीमा आफ्ना मान्छे नहुनुको पीडाले धेरै पोल्छ। त्यस कारणले पीडा हुन्छ। हजुर केवल बुवा मात्र होइन, एउटा छोरीको भविष्य हो, एउटा छोराको सपना हो। श्रीमतीसँग केही चित्त नबुझेको भए पनि ल ठिक छ, नबुझेको भए पनि ठिक भयो, नबुझेको भए पनि बालबच्चा त तपाईँले जन्माएको हो नि त, तपाईँको हो नि त। ती निर्दोष बालबच्चालाई आज बुवाबिन नबनाइदिन आग्रह गर्छु। यो प्रयासका लागि सबैले प्रयत्न गरौँ। दैलेखदेखि ठुलो आशा बोकेर आउनु भएको छ। उहाँका आफ्ना आफन्त इष्टमित्र सबैजनाले खोजीका लागि साथ दिनुहोस्। आशा गर्छु यो प्रयास सफल हुनेछ। भेट्टाएर त्यही सुन्दर गाउँ दैलेखमा लिएर आउने बाचा गर्छु। म प्रयास गर्छु दिदी। है त, हस्, thank you.